हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ ला मेरो घाँटीमा पोते छैन, हुन्छ हो चल्छ है। अनि आज चाहिँ लिची खाम भनेर लिची लिएर आएको, लिची खाम भनेर लिची लिएर आएको। लिची चाहिँ सुकेको रहेछ, यस्तो नमिठो रहेछ लिची। छ्या, मधेसीले त्यसरी हेप्दो रहेछ होइन। म भन्दै खाँदै गर्छु, हेर्दै गर्नु होला। यस्तो सोझो भयो भने मधेसीले चर्को हेप्दो रहेछ भनेको। अनि भिडियो चाहिँ मन पर्यो भने पुरा हेरिदिनु होला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब र कमेन्ट गरिदिनु होला हौ। के विधि भिडियो चाहिँ हेर्नुहुन्छ, कमेन्ट नै आउँदैन भने मेरो भिडियोमा त कसैको कमेन्ट नै आउँदैन। के हो यो, हुने कुरा हो कि नहुने कुरा हो? म त कमेन्ट पनि गरिदिनु न हौ, मनपर्छ भने। हेरिसकेपछि त यत्रो विधि प्रभाव त मलाई पनि नगरिदिनु न, अलिअलि माया पनि देखाउनु न हौ। यत्रो मान्छेले हेर्नुहुन्छ त, अलि त कमेन्ट पनि यसो गरिदिनु न। अनि मलाई पनि लाग्छ ए यो मान्छेले नि हेर्नु हुँदो रहेछ मेरो भिडियो भनेर। हेर्नु चाहिँ हुन्छ, कमेन्ट नै आउँदैन, अनि कसले हेर्नुहुन्छ। यसो राम्रो छ केही प्रतिक्रिया दिनु होला, कस्तो गरी भिडियो बनाउँदा हुन्छ, के भिडियो हालौँ भन्ने भनिदिनु न। छैन। आज चाहिँ लिची खाएको भिडियो है। के भिडियो अमिलो, एउटा मिठो छैन। अनुहारमा डन्डीफोर के भिडियो आएको, के भिडियो अमिलो, छ्या, काम छैन लिची। त्यसै 100 रुपियाँ गयो मेरो, झन् कुहिएको रहेछ यो त। थुक्क मधेसीले त्यसै सित्तैमा खायो मलाई त छैन कुहिएको। सोझो साझोलाई त मधेसीले त काँचै निल्छ भनेको यही हो। बहिनी म अहिले झन् मैले यही हाल्नु भनेको, झन् म हाल्छु रे, अलि मिठो मिठो अलि राम्रो राम्रो हालिदिनु है भनेर भनेको। सर्फल पारेर हालेको थियो, अमिलो न अमिलो, च्याप्टाङ चुप्टुङ परे सानो, त्यो रसै नभएको मासै नभएको हेर्नु न, कुहिएको त्यसै हेर्छ। वर्षको एकचोटि निस्केको फल खाऊँ भनेर किनेको, यस्तो के काम लाग्यो त? किनेर खान पनि रिसै उठ्छ।
आधा किलो लिचीमा यो अहिले खाएकोसम्म चारवटा राम्रो रहेछ। हात यस्तो के किनेर खानु यस्तो हेर्नु न, मासु छैन। यस्तो के खाना पछि कति अमिलो छैन खै। यसरी हेर्न मिल्छ त? छ्या, यसो हेर्नु न। लिची खाम भनेको गाइज सबै बिग्रेको, अमिलो, त्यो मासुै लिचीको मासुै नभएको त्यस्तोहरू दियो भनेको मधेसी मुर्दाले। सोझो भयो भने बेसरी हेर्दो रहेछ। मेरो चाहिँ अनुहारमा के भएको डन्डीफोर जति बेसरी निस्किरहेको छ। गाइज यस्तै हो भिडियो चाहिँ। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ होला। एडिट गर्दा चाहिँ 2 मिनट जतिको हुन्छ होला, त्यही पनि हाल्छु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। भिडियो हेरिसकेपछि चाहिँ को कोले हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि हानिदिनु न हौ। कसैको पनि कमेन्ट आउँदैन हौ मेरो भिडियोमा, यो के भएको यस्तो हो? म त उँभो लाग्ने लक्षण देखेन भन्दै लाइक कमेन्ट पनि गरिदिनु है सबैजनाले भन्दै सबैजनाले बाई बाई।